चिन्ह। म अनुरोध गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीलाई, यो बेल्टमा तपाईँहरू विकास चाहनुहुन्छ र यो ठाउँलाई अत्यन्तै राम्रो ठाउँ बनाउन चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले रुख चिन्हमा भोट हाल्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हो कि होइन हजुर? त्यही भएर पनि म अनुरोध गर्न चाहन्छु आज तीर्थ लामाज्यू र गणेश लामाज्यूलाई म यो स्टेजमा अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू कोही कोहीले चिन्नु भएको छैन होला, उम्मेदवार यहीँ नै हुनुहुन्छ। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। प्रदेश सभाबाट गणेश लामाज्यू, प्रतिनिधि सभाबाट तीर्थ लामाज्यू, यहाँहरूले उम्मेदवार चिन्नु होला। चुनावको चिन्ह के भन्ने कुरा यहाँहरूले जोरदार सबैजनाको तपाईँहरूको मुखबाट भन्नुहोस् त, चुनाव चिन्ह के हो? पक्कै पनि थाहा रहेछ। वास्तवमा म पनि एउटा लाटो नै थिएँ, मैले पनि अहिले चाहिँ चिनिसकेँ रुख रहेछ भन्ने कुरा। यति यहाँको माझमा तमाम यो बेल्टमा तेस्रो चोटि आउने मौका पाएँ गीत सङ्गीतको क्षेत्रबाट। योभन्दा पहिला दोस्रो पटकमा चाहिँ लोकतान्त्रिक फोरमको तर्फबाट आदरणीय भाइ गणेश लामाज्यूको तर्फबाट यो स्थानमा, यो स्टेजमा आउने मौका पाएको थिएँ। तमाम दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, अघि पनि हाम्रो विभिन्न नेताज्यूहरूले भन्नुभएको थियो, गणेश लामालाई आफ्नो व्यवसाय जहिले पनि खडा रहिरहन्थ्यो पैसा कमाउनको लागि, र आज राजनीतिक क्षेत्रमा लाग्नु भएको छ, तर किनकि यो बेल्टको जनताको विकासको लागि लागिरहनु भएको छ। तीर्थ लामा पनि व्यवसाय हुनुहुन्छ र हुनुहुन्थ्यो पनि, र अहिले राजनीतिक क्षेत्रमा आफ्नो जनतालाई म सेवा दिन चाहन्छु भनेर लाग्नु भएको छ। त्यसैले बुझिरहने हुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीले यो कुरालाई सहर्ष रूपमा स्वीकार्नुहुन्छ भन्ने आशा गर्दै म यहाँको माझमा मेरो आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सबैले रुख चिन्हको लागि ताली बजाउँदै यहाँहरूले हात माथि गर्नुहुन्छ भन्ने आशा गर्दै झिम्काइदेऊ परेली मनमा बज्छ मिठो मुरली भन्ने गीत गाउन चाहन्छु। ट्र्याक नम्बर 5 होला सायद।
टिप्पर हटा, पुलिसलाई भनेर हटाउँदै।
अब बिस्तारै ताली बजाउनु हजुर, रुख चिन्हको लागि ताली बजाउनुहोस् हजुर। झिम्काइदेऊ पहेली मनमा बज्छ मिठो मुरली, ए झिम्काइदेऊ पहेली मनमा बज्छ मिठो मुरली। ओए गम्काइदेऊ मादलु मन लाग्छ नाच्न मायालु, ए गम्काइदेऊ मादलु मन लाग्छ नाच्न मायालु। सबैजनाले झन्डा माथि गर्नुहोस् न, यसरी झन्डा माथि गर्नु होला सबैले, हात पनि माथि गर्नुहोस् सबैले। अब ताली बजाउनुहोस्, रुख चिन्हको लागि ताली बजाउनुहोस् सबैले। यतापट्टिको दाजुभाइ दिदीबहिनी माथि हात गर्नु सबैले। वैशाखको लाली गुराँस हिउँदको हिमचुली, हिउँदको हिमचुली, अझै राम्रो मुहार मायालुको जोबनकोले, गम्काइदेऊ मादलु मन लाग्छ नाच्न मायालु, झिम्काइदेऊ पहेली मनमा बज्छ मिठो मुरली। सबैको हात माथि यसरी गर्नुहोस्, यसरी माथि गर्नुहोस्। अब यसरी उफ्रिने नेपाली काङ्ग्रेसको लागि। Very good.
तिहारको मखमली फुल, तिहारको मखमली फुल, तिहारको मखमली फुल, आजैको दिनमा तिम्रो हाम्रो मिल्यो एउटै रुख। झिम्काइदेऊ पहेरी मनमा बस्छ मिठो मुरले, चम्काइदेऊ मादलु मन लाग्छ नाच्न मायालु, झिम्काइदेऊ पहेरी मनमा बस्छ मिठो मुरले। धन्यवाद छ धेरै धेरै। र म भन्न चाहन्छु, हाम्रो रोशी गाउँपालिकाका प्रमुखज्यूले भन्नुभएको थियो, विशाल भाइले भोट केमा रुखमा भन्दाखेरि रोज दाइले भनेन भन्नुभयो कि, त्यसले गर्दाखेरि म भन्न चाहन्छु उहाँको माझमै यहाँहरू सबैले भोट केमा भन्दा रुखमा भन्नुपर्ने हुन्छ। सबैले एक स्वरमा भन्नुहुन्छ कि भन्नुहुन्न? भोट केमा, भोट केमा, नेपाली काङ्ग्रेस। धेरै धेरै धन्यवाद छ सबैलाई। र यहाँले बुझिसक्नुभयो, मनोज गजरेलले भन्नुभएको जस्तै गरेर बुझ्ने मान्छेले आफैले बुझिहाल्छ। त्यही भएर भोट केमा हाल्नुपर्छ यहाँहरू सबैलाई थाहा छ। यति भन्दै अहिलेको लागि म केही समय ओझेल पर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय कलाकार रोज मोक्तानज्यूलाई। म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। महाधिवेशन प्रतिनिधि सञ्जीव लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासमिति सदस्य हुनुहुन्छ उहाँ।